नमस्कार। मन्त्रालयका कामहरूमा सहजीकरण गर्न पार्टीका सांसदहरूलाई लगिने रास्वपाको तयारीपछि मलाई यो एस्प्रेसो बनाउने विचार आयो। भन्न त यस्ता टिप्पणी गर्नु अघि कम्तीमा 100 दिन त कुरौँ भन्ने चलन छ, तर बालेन सरकार अनि रास्वपा आफै चलेको चलनभन्दा भिन्नै लेनबाट आएकाले उसलाई काम लाग्दा कुरा सुनाउन 100 दिन के कुरिराख्ने भन्ने लाग्यो। हामी अझै पनि श्राद्धका बेला बिरालो बाँध्ने त होइनौँ। त्यसैले यो एस्प्रेसो सरकारभन्दा नि सांसदहरूतिर लक्षित छ। पार्टी प्रवक्ता मनिष झाले बताए अनुसार सांसदहरूलाई परिपत्र गर्ने तयारी थियो, अहिलेसम्म पत्र चाहिँ गएको छैन, सायद छलफल क्रममै होला। तर सांसदहरूलाई हाम्रो मनमा लागेका कुरा सुनाउन 100 दिन किन कुर्ने त? अब यसमा ध्यान दिनुपर्ने के छ भने रास्वपाको नियत आफैमा खराब नहोला, विषय विज्ञताको आधारमा सांसदहरूले सम्बन्धित मन्त्रालयमा खटाउने ताकि केही सिक्दै गर्छन्, भोलि यिनै सांसद त हुन् कुनै पनि बेला मन्त्री बन्न सक्ने। रास्वपाले भनेको गलतै चाहिँ नहोला नियतको हिसाबले। तर लोकतन्त्रमा नियतभन्दा ठुलो नीति हुन्छ। रास्वपाका प्रिय सांसदहरू व्यवस्थापिका कार्यपालिका बीचको स्पष्ट भिन्नतालाई बुझ्नु तपाईहरूको कर्तव्य हो। हिजोकाले के गरे भनेर भनिबस्ने समय छैन, अब आफूले के गर्ने भन्ने दायित्व चाहिँ प्रमुख हो। शक्ति पृथकीकरण सिद्धान्त अर्थात् पावर सेपरेसन थ्योरीले भन्छ राज्यका तीन मुख्य अङ्गहरू व्यवस्थापिका जहाँ तपाईँहरू हुनुहुन्छ, कार्यपालिका जसको नेतृत्व सङ्घमा प्रधानमन्त्री बालेन शाहले गर्दैछन्, न्यायपालिका जसमा हाल सपना प्रधान मल्ल कायम मुकायम प्रधान न्यायाधीश छन्। यी एक आपसमा खप्पिन मिल्दै मिल्दैन, हुँदै हुँदैन। किन थाहा छ? किनभने सांसदहरूको काम कानुन बनाउने हो, प्रधानमन्त्री कार्यालय अनि सबै मन्त्रालयहरूको काम त्यसलाई राज्यको शक्ति प्रयोग गरेर लागू गर्ने हो र अदालतको काम चाहिँ कानुनको व्याख्या र त्यसको आधारमा आदेश गर्ने हो। कुरो बुझ्नुभयो त? एकैपल्ट सबै कुरो बुझिहालिन्छ भन्ने होइन। मुख्य कुरा सिक्ने हुटुटी हुनु पर्यो, त्यो छ कि छैन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। तपाईँहरू त लर्निङ एटिट्युड बहुत भएको मान्नेहरू हुनुहुन्छ मैले थाहा पाएसम्म। अब आफ्ना पार्टीका नेता साथीहरूलाई यो कुरा बुझाइदिनुहोस्, फेरि आफ्नो प्रिय पार्टीले भनिहाल्यो भनेर खुरुक्क मन्त्रालयमा सहजीकरण गरिदिन जाने होइन नि। सत्ता पक्षमा भए पनि तपाईँहरूको काम सरकारलाई केही भन्नुपर्ने भए संसदबाटै भन्ने हो। आफ्नै पार्टी त हो, यति गर्दैमा के जान्छ र भन्दै आफ्नो सीमारेखा अलिअलि गर्दै मिच्ने हुँदा आज काङ्ग्रेस एमाले माओवादी यहाँसम्म आइपुगे। यद्यपि तिनले पनि सांसदहरूलाई मन्त्रालयमै चाहिँ खटाइहालेनन्, तिनले अर्थकै खराब गरे। एउटा उदाहरणको सम्झना दिलाउन मन लाग्यो। तपाईँहरूलाई निकट विगतको इतिहास थाहै होला। यहाँ त सांसदले आफ्नो मर्यादा बिर्सने हुँदा अस्तिसम्म के भयो, कार्यपालिकाभित्रको झगडाको हिस्सेदार बन्ने हुँदा तत्कालीन माओवादी पार्टीका तर्फबाट त्यसबेलाका उपसभामुख बनेकी ओनसरी घरती मगरको च्याम्बरमा खुर्सानीको धुलो लगेर समेत लुकाए पार्टी निकटका सांसदहरूले। किन लगेका हुन् त भन्दा सरकारसँगको झगडा थियो, संसदमा सत्तापक्षका सांसदहरूले खुर्सानीको धुलो हान्न रे के। उपसभामुख भनेको त संवैधानिक ओहदा हो नि, त्यहाँ खुर्सानी बोकेर गइदिने हो त। तर प्रेम र युद्धमा जे पनि सम्भव हुन्छ भन्दै कमरेडहरूले झन्डै बिताइदिए। यस्ता घटना धेरै छन्। रास्वपा त यस्तो पार्टी होइन होला जहाँ विगतका प्रवृत्तिहरूको नमिठो पुनरावृत्ति हुन्छ। हामी त बरु के आशा गर्छौँ भने यो नयाँ पार्टीको नवजात सरकारले हामीलाई र नेपाली समाजलाई बिल्कुल नयाँ संस्कार सिकाउँछ। सत्ता पक्षको बेन्चमा बसे पनि सांसदहरूको दायित्व व्यवस्थापिकाभित्र नै सीमित हुनुपर्छ। त्यसका संसदीय समितिहरूमा तपाईँहरू खरो उत्रिनुपर्छ। तपाईँहरूको कामले अन्ततः सरकार र नेपाली राज्यलाई नै फाइदा पुग्छ। यी हेर्नुहोस् त, हामी सरकारभन्दा कति कोस टाढा बसेर पत्रकारिता गर्छौँ कि हाम्रा कामले अहिलेको सरकारलाई र यो देशको व्यवस्थालाई, संविधानलाई, नागरिकलाई फाइदा पुग्दैन त? त्यसैले साथीहरू, मन्त्रालयलाई सघाउनै पर्ने भयो भने कि त विषय विज्ञताकै आधारमा तपाईँहरूले सिधै मन्त्री खाइदिने हो, होइन भने संसदको काममा 100% ध्यान दिने है त। अनि फेरि न्युजको मुनतिर फेसबुक कमेन्ट हेरेको आधारमा धारणा नबनाउनु होला नि। फेरि अनलाइन खबरले छापेको यो समाचारको मुनतिर मैले कमेन्ट पढेको अधिकांशले के लेखे थाहा छ? बल्ल सांसदहरूले सही काम पाएछन्, यसरी हो नि त काम गर्ने भनेर कतिले लेखे। म फेरि पनि भन्छु, कमेन्ट लेख्नेहरूको मनसाय गलत पक्कै नहोला, नियत पनि त्यस्तो नाइन्साफी नहोला, तर कुरो सरासर गलत हो। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तीनवटा छुट्टा छुट्टै लेनमा हिँड्न सकेनन् भने त्यहाँबाट व्यवस्थाको बर्बादी सुरु हुन्छ। पहिलोचोटि गृहमन्त्री बनेका बेला रास्वपा सभापति रवि लामिछानेले भनेका थिए, मन्त्री परिषदमा नै हामी प्रतिपक्षको पनि भूमिका खेल्छौँ। म त भन्छु रविले कुरो नबुझेका थिएनन्, उनको जिब्रो मात्र लरबराएको हुनसक्छ, तर क्याबिनेटमा प्रतिपक्षी भूमिका खेल्न पाइँदैन, संसदमा चाहिँ पाइन्छ। बरु जेमा पनि व्हिप लगाएको लगाइ गरेर तपाईँहरूलाई ढ्यापढ्यापे सांसद बनाउने खतराबाट समयमै मुक्त गराउनु होला है आफूलाई।
अब ढ्यापढ्यापे सांसद भनेको के हो थाहा छ नि? पार्टीका तर्फबाट जो आउँछ त्यसलाई बिना कुनै प्रश्न, शङ्का र जवाफदेहिता सांसदहरूले ढ्यापढ्याप बेन्चमा एक हातले ताली बजाउँछन्। एक हातको ताली अन्त कतै बज्दैन, तर हाम्रो देशको संसदमा बज्ने गर्छ, बज्ने गर्थ्यो विगतमा। तपाईँहरू त नयाँ हुनुहुन्छ, त्यसो पक्कै गर्नुहुन्न। एउटा इतिहासको प्रसङ्ग ल्याउन मन लाग्यो यस क्रममा। दोस्रो विश्वयुद्धताका बेलायती संसदमा झगडा चलिरहेको थियो। त्यतिखेरका प्रधानमन्त्री विन्स्टन चर्चिलले विपक्षी दलका नेता च्याम्बरलेनलाई देखाउँदै भनेका थिए, यो सिङ्गो संसदमा जति सय सांसद हुन् तर नेता चाहिँ हामी दुईजना मात्रै छौँ, म र उहाँ, बाँकी चाहिँ सबै ढ्यापढ्यापे भेडाहरू हुन्। राजसभा सांसदहरू, तपाईँहरू त चर्चिल र च्याम्बरलिनको पालाको सांसद होइन नि। ग्वार्कोको रोयल टुलिप होटलमा पार्टी सभापति रवि लामिछानेले दिएको पछिल्लो सकारात्मक सोचले भरिपूर्ण भाषण अनि एलपी भानु देवकोटाले सिकाएका जीवन विज्ञान र बाणीहरू पाइसकेपछि यो पार्टीभित्र झन् बढी सकारात्मकताको वृक्षमा पानी हालियो होला पक्कै। सोसल मिडियामा एमालेकी किशोरी कार्यकर्तालाई ट्रोल गर्नेहरूले पनि बिस्तारै बुझ्दै जानेछन्। सबैतिर प्रशिक्षण पुगिहाल्छ नि, समय लाग्छ। ल, आजलाई योभन्दा बढ्ता सकारात्मक म हुन सक्दिनँ। हामी पत्रकारलाई पनि त बदलिन समय लाग्छ नि। मुख्य कुरो चाहिँ के हो भने कुनै पनि सरकारलाई 100 दिनसम्म उसका कामहरूको आधारमा पर्खिने अनि मात्रै सकारात्मक या नकारात्मक आलोचना या टिप्पणी सुझाव गर्ने पुरानो हाम्रो चलन छ, परिपाटी छ। जेनजी परिवर्तन अनि त्यसको जगमा भएको चुनावको मतादेश हेरिसकेपछि अब विगतका सबै रिचुअलहरू जस्ताको तस्तै फलो गरिराख्नुपर्छ भन्ने मै मान्दिनँ। तर अचेल लोकतन्त्रको शब्द भनिरहँदा कतिपयलाई झ्याउ लाग्छ, पट्यार लाग्छ, नलागोस् पनि किन? 46 सालदेखि अझ 63 सालपछि लोकतन्त्रको नाममा विभिन्न नेताहरूले चलाएका बेथिति र लुट तिनै लोकतन्त्रको आवरणमा भएको थियो। लुट पनि तिनैको, उपदेश पनि तिनैको, जनतालाई यस्तै पर्न गयो। त्यसैले सांसदहरूलाई मन्त्रालयमा खटाउने योजनामा के समस्या छ? जसले जसरी बनाए पनि देश बनाए त भइगयो नि। मूल कुरा देश बन्नु हो, होइन र? देश बने भएन र? यस्ता देश बनाउने दुर्व्यसनमा कोही लागेको भए त्यसलाई पख पख बिस्तारै भनिदिनुहोस् अहिले तपाईँहरूले। हामीले नै बुझ्ने हो, हामीले नै बुझाउने हो यो कुरो। असीमित ऊर्जा र आकाङ्क्षा बोकेको नयाँ पुस्ताले राज्यका नीति नियमको सही प्रयोग अनि समयानुकूल सुधार गर्दै जानेछ। हामी उत्साही भएर नयाँ सांसदहरूलाई र उहाँहरूले चलाएको संसदलाई हेर्न पर्खिरहेका छौँ।